नमस्कार, स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा। म अम्बिका। आज मिति 2082 साल फागुन 7 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्र पत्रिकाहरूका मुख्य खबरका शीर्षकहरूबाट। आज दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लेखिएको छ, काङ्ग्रेसको प्रतिज्ञा भ्रष्टाचार अन्त्यदेखि नागरिकहरूलाई घरमै सरकारी सेवा शीर्षकमा पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिकमा बामगढमा शक्ति परीक्षण भनेर लक्ष्मण पौडेलले लेख्नु भएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र रोजगारी प्राथमिकतामा भनेर लेखिएको छ पाल्पाबाट। त्यस्तै गरी लुम्बिनी दैनिक लुम्बिनीमा देशको अस्मिता र अस्तित्व नै सङ्कटमा ज्ञानेन्द्र भनेर लेखिएको छ। त्यसैगरी धनगढीमा के बोले रवि र बालेन भनेर पहिलो पृष्ठमा समाचार लेखिएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा 8 वर्षपछि अधिकार विधेयक, दलित अधिकार विधेयक दफावार छलफल भनेर पहिलो पृष्ठमा लेखिएको छ। यति बेला भने म दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको समाचार लिँदैछु। काङ्ग्रेसको प्रतिज्ञा भ्रष्टाचार अन्त्यदेखि नागरिकलाई घरमै सेवा सरकारी सेवासम्म शीर्षकको समाचार रहेको छ। नेपाली काङ्ग्रेसले अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायतका राज्य संस्थाहरूमा दलीयकरणको अन्त्य गर्ने प्रतिज्ञा गरेको छ। जनकपुरमा सार्वजनिक गरिएको प्रतिज्ञा पत्रमा नेपाल आम नागरिकदेखि सत्ताको जुनसुकै ओहदामा बसेका मानिस पनि कानुनको नजरमा समान हुने व्यवस्था उल्लेख गरेको छ। त्यस्तै निमुखालाई ऐन र ठुलालाई चैन हुने विभेदकारी अवस्थाको अन्त्य हुनेछ। सरकारी सेवाका ढोका सबैका लागि समान रूपमा खुला हुनेछ। अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायतका राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य हुनेछ। स्वच्छ र पारदर्शी छनौट प्रक्रिया मार्फत ज्ञान, इमान र क्षमता भएका योग्य एवं संविधानप्रति वफादार नागरिकहरू नियुक्त हुने वातावरण बनाउने उल्लेख रहेको छ। प्रतिज्ञा पत्रमा भनिएको छ, राज्यका हरेक सेवामा प्रविधिको उच्च प्रयोग गर्दै डिजिटल नेपालीको अवधारणाको साकार पारिनेछ, जसले भ्रष्टाचार र सरकारी ढिलासुस्ती जरेदेखि अन्त्य गर्नेछ। नागरिकले घरमै बसेर सहजतापूर्वक सरकारी सेवा पाउनेछन् भनेर लेखिएको छ। त्यस्तै हरेक नेपालीको स्वतन्त्रता, पहिचान र स्वाभिमानको रक्षा गर्नेछ। युवालाई स्वदेशमै रोजगारी र नवीन सोचमा प्रोत्साहन गर्नेछ। विदेशका नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई मातृभूमिसँग जोड्ने प्रतिज्ञा पनि गरेको छ। त्यसैगरी लगानीकर्तालाई प्रोत्साहन र साना ठुला व्यवसायलाई साथ दिने पनि काङ्ग्रेसको प्रतिज्ञा पत्रमा रहेको छ भने कृषिलाई बाध्यता होइन, मर्यादित छनौटको पेसा बनाउने, गर्भावस्थादेखि वृद्ध अवस्थासम्म स्वास्थ्य सुरक्षाका कुराहरू रहेका छन् भने प्री प्राइमरीदेखि विश्वविद्यालयसम्म प्रविधि मैत्री र व्यावसायिक शिक्षाको अवधारणा अवलम्बन गर्ने काङ्ग्रेसको नीति रहेको छ भने निमुखालाई ऐन र ठुलालाई चयनको अन्त्य गर्ने प्रतिज्ञा पत्रमा लेखिएको छ। त्यस्तै गरी सरकारी सेवामा डिजिटल नेपाल, ढिलासुस्ती र भ्रष्टाचारको अन्त्य, राज्य संस्थामा दलीयकरणको अन्त्य गर्ने काङ्ग्रेसको प्रतिज्ञा भ्रष्टाचार अन्त्यदेखि नागरिकलाई घरमै सरकारी सेवा शीर्षकमा आज दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी मेरो हातमा यति बेला बुटवल टुडे राष्ट्रिय दैनिक रहेको छ। बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो पहिलो पृष्ठमा छापेको छ, लामी दहबाट सैना महिनामा जलक्रान्ति, 15 बिघामा ताल, 400 बिघामा सिँचाइ विस्तारको योजना भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। मैले उक्त समाचार लिँदैछु। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 3 गङ्गानगर स्थित लामीरह क्षेत्रमा बहुउद्देश्य जलाशय निर्माणको महत्वाकांक्षी योजना अघि बढाइएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले 15 बिघा क्षेत्रमा ताल निर्माण गरी करिब 400 बिघा जमिनमा सिँचाइ सुविधा विस्तार गरिने बताउनु भएको हो। बुधबार लामी रहको अवलोकन गर्न पुग्नुभएका पौडेलले त्यसको महत्वाकांक्षी योजना र अहिलेसम्म भएका प्रयासबारे जानकारी समेत गराउनु भएको थियो। उहाँका अनुसार जलाशय निर्माणसँगै सैना महिनाको कृषि उत्पादनमा उल्लेखनीय रूपमा वृद्धि हुनेछ। हाल वर्षायाममा मात्र निर्भर कृषकहरूलाई वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य लिएको पनि बताउनु भएको छ। योजना अन्तर्गत जलाशय निर्माण भएपछि नदी तल्लो बस्ती क्षेत्रमा भूमिगत पानी रिचार्ज हुने अपेक्षा समेत गरिएको छ। त्यसैगरी खानेपानी आपूर्तिमा दीर्घकालीन सहजता ल्याउने र सुक्खायाममा पानीको अभाव कम गर्ने विश्वास व्यक्त गरिएको छ भनेर बुटोल टुडे दैनिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र रोजगारी प्राथमिकतामा गैरे भनेर लेखिएको छ। म उक्त समाचार लिँदैछु। नेकपा एमालेका युवा नेता ठाकुर गैरेले पाल्पाली जनताको हित र पाल्पाको विकासका लागि निस्वार्थ भावनाका साथ आफू सधैँ समर्पित रहने बताउनु भएको छ। आसन्न फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहनुभएका नेता गैरेले पाल्पाको समग्र विकासका लागि निरन्तर क्रियाशील रहने प्रतिबद्धता समेत जनाउनु भएको छ। रूपन्देही निर्वाचन परिचालन सम्पर्क समितिद्वारा आयोजित मतदाता भेटघाट तथा उम्मेद्वारसँग प्रत्यक्ष अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै नेता गैरेले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास र रोजगारी सृजनालाई आफूले मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिक पहिलो पृष्ठमा लेखिएको छ, शहीदको बलिदानले उजालिएको प्रजातन्त्रको नयाँ बिहानी शीर्षकको समाचार लिँदैछु। मुलुकमा 104 वर्ष जहानिया एकतन्त्रीय राणा शासनको अन्त्य गर्ने क्रममा नेपाली जनताले लामो सङ्घर्ष र बलिदानमा दिनु परेको थियो। प्रजातन्त्रका लागि मुलुकका होनहार योद्धाले ज्यानको आहुति दिए। राणा शासनको विरोध गर्दा कैयौँ नागरिक देश निकाला हुनु परेको थियो भने जेल नेल भोग्न बाध्य पारिएको थियो। प्रजातान्त्रिक आन्दोलनका क्रममा दशरथ चन्द, धर्मभक्त माथेवा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री लगायत अमर शहीदहरूको विशिष्ट योगदान रहेको छ। तत्कालीन राजा त्रिभुवन शाह र नेपाली जनताको सामूहिक प्रयत्नबाट मुलुकमा 104 वर्षसम्म कायम रहेको जहानिया राणा शासनको अन्त्य भई प्रजातान्त्रिक, राजनीतिक र संवैधानिक व्यवस्थाको प्रारम्भ भयो। जनताको बलिदानीबाट प्राप्त भएको सो व्यवस्था एक दशक नपुग्दै गुम्न पनि पुगेको थियो भनेर मेचीकाली राष्ट्रिय दैनिकमा समाचार पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमै लेखिएको छ, बामगढमा शक्ति परीक्षण भनेर लक्ष्मण पौडेलले लेख्नु भएको छ। म उक्त समाचार लिँदैछु। प्युठान कुनै बेला कम्युनिस्ट आन्दोलनको उर्वर भूमिका रूपमा चिनिन्थ्यो। विगत इतिहास हेर्ने भने यहाँ कम्युनिस्ट उम्मेद्वारले प्रतिस्पर्धाविहीन जस्तै जित निकाल्ने गरेका थिए, तर बदलिएको राजनीतिक परिवेशले प्युठानलाई पनि अछुतो राख्न सकेन। कम्युनिस्ट आन्दोलनको प्रारम्भिक चरणमै 2010 सालमा पार्टी स्थापना गरेका मोहन विक्रम सिंहदेखि मोहन वैद्य, वामदेव गौतम, लीलामणि पोखरेल, मणि थापा र सूर्य थापासम्मका अनुहार यही भूगोलबाट राष्ट्रिय राजनीतिमा स्थापित भएका छन्। विगतमा वामगढको छवि बनाएको यो जिल्लामा यसपटक प्रतिनिधि सभा सदस्यका लागि परम्परागत शक्ति र नयाँ दलबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। अहिले कुनै पनि दल गठबन्धन नगरी एक्ला एक्लै चुनावी मैदानमा रहेका छन्। गठबन्धनविहीन चुनावी प्रतिस्पर्धाले दलहरूको वास्तविक जनाधार नाप्ने अवसर दिएको छ भने मतदातामा देखिएको सामाजिक सञ्जालको प्रभाव र निराशाले चुनावी समीकरण थप जटिल बनेको छ भनेर बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा वामगढमा शक्ति परीक्षण भन्ने शीर्षकमा समाचार छापिएको छ। त्यसैगरी देशको अस्मिता र अस्तित्व नै सङ्कटमा ज्ञानेन्द्र भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। म उक्त समाचारलाई लिँदैछु। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको बताएका छन्। प्रजातन्त्र दिवसका अवसरमा बुधबार सार्वजनिक सन्देश जारी गर्दै पूर्व राजा शाहले देश इतिहासकै सबैभन्दा गहिरो दर्दनाक अवस्थामा आइपुगेको उल्लेख गरेका छन्। उनले विगतका आन्दोलनले के दियो भन्ने कुराको समीक्षा गर्नुपर्ने समय आएको पनि बताएका हुन्। त्यस्तै गरी देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेको पूर्व राजा शाहको भनाइरहेको छ। पूर्व राजा शाहले हाम्रा सामु शत्रु, विपन्नता र अस्थिरता भएको उल्लेख गर्दै एक नेपालीले अर्को नेपालीलाई शत्रु ठान्ने गलत संस्कृति विकास भएको तर्फ चिन्ता पनि जाहेर गरेका छन् भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। त्यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमै लेखिएको पहिलो पृष्ठमै लेखिएको छ, धनगढीमा के बोले रवि र बालेन शीर्षकको समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सिंहदरबार बनाउने मात्र होइन बदल्ने पनि बताएका छन्। बुधबार धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले अब सबैका अलग अलग सटर बन्द गर्नुपर्ने बताएका हुन्। उनले भारतमा रहेका सुदूरपश्चिमेलीहरूलाई चुनावमा मतदानका लागि आउन आग्रह समेत गरे। उनले आफू ससाना समस्या होइन देशकै समस्या समाधान गर्न आएको जिकिर गरे। उनले सुदूरपश्चिमेलीलाई मत नबान्न पनि आग्रह गरे। सबै समस्या समाधान गर्नुपर्ने भएकाले रासपालाई नै मत दिन आग्रह गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भोट माग्न नभएर काम माग्न सुदूरपश्चिम पुगेको बताएका छन्। उनले चुनावी सभालाई सम्बोधन गर्दै रासपालाई काम दिन आग्रह गरेका हुन्। छोटो सम्बोधनमा सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्नुपर्ने शाहको दाबी थियो। त्यसका लागि रासपाले काम गर्ने उनको भनाइ थियो। उनले गरिबले सहज रूपमा स्वास्थ्य उपचार गर्न पाउने नै रासपाको मुख्य एजेन्डा रहेको बताए। तोकिएको समयमा नै बाटो बन्नुपर्ने आफ्नो एजेन्डा रहेको उनले बताए। अन्य दलले जस्तो रासपाले बाटो बनाउँदा पार्टी नहेर्ने उनको भनाइ छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यसैगरी यति बेला मेरो हातमा बुद्ध दर्पण राष्ट्रिय दैनिक रहेको छ। 8 वर्षपछि दलित अधिकार विधेयक दफावार छलफलमा भन्ने शीर्षकमा पहिलो पृष्ठमा समाचार छापिएको छ। लुम्बिनी प्रदेशमा दलित अधिकार सम्बन्धी विधेयक विषयगत समितिमा प्रवेश गरेको छ। दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाको सामाजिक विकास समितिमा दफावार छलफलमा रहेको छ। लुम्बिनी प्रदेश सभा सामाजिक विकास समितिले आयोजना गरेको परामर्श कार्यक्रममा सहभागी दलित अधिकार कर्मीहरूले अधिकार सम्पन्न र कार्यकारी शक्ति भएको संरचना निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रस्तावित निर्देशन समितिलाई संशोधन गरी विकास समिति बनाउनु पर्ने, त्यसलाई स्पष्ट कार्यकारी अधिकार दिनुपर्ने माग राखिएको छ। मुक्ति समाज नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण विश्वकर्माले विधेयक प्रभावकारी बनाउन अधिकार सम्पन्न विकास समिति आवश्यक रहेको बताउनुभयो। त्यस्तै गरी सामाजिक विकास समितिका सभापति एमबहादुर नेपालीले प्राप्त सुझावका आधारमा विधेयकलाई परिमार्जन गरी पूर्णता दिने प्रतिबद्धता समेत जनाउनु भएको थियो। विधेयकमा सामाजिक विकास मन्त्री अध्यक्ष रहने, प्रदेश सरकारले मनोनयन गर्ने एकजना दलित प्रतिनिधि उपाध्यक्ष हुने गरी 8 सदस्यीय निर्देशन समिति प्रस्ताव गरिएको छ। तर उक्त संरचनामा मन्त्री, प्रहरी प्रमुख र विभिन्न मन्त्रालयका सचिव गरी बहुमत सरकारी अधिकारी रहने तथा दलित समुदायको प्रतिनिधित्व न्यून हुने भन्दै अधिकार कर्मीहरूले असन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा दलित समुदायको जनसङ्ख्या 13.4% रहेको छ। लुम्बिनी प्रदेशमा 14.4% दलित समुदायको बसोबास रहेको छ भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकले 6 वर्षपछि दलित अधिकार विधेयक दफावार छलफलमा भनेर आफ्नो पहिलो पृष्ठमा समाचार लेखेको छ। यसैगरी मेरो हातमा बुटवलबाट प्रकाशित विभिन्न पत्र पत्रिकाहरूको सम्पादकीय र विचारहरू पनि रहेको छ। यति बेला बुद्ध दर्पण राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ। फागुन 7मा प्रजातन्त्र दिवस भनेर आफ्नो सम्पादकीय लेखेको छ भने विचारमा घोषणापत्रका मूल एजेन्डा ब्याङ्किङ क्षेत्रका सुधार भनेर भुवन दाहालले लेख्नु भएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ। प्रजातन्त्र त्यत्तिकै आएको होइन भन्ने शीर्षकमा लेखिएको छ भने निर्वाचन सम्बन्ध सुमधुर बनाउने अवसर भनेर घनश्याम कोइरालाले आफ्नो विचार लेख्नु भएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकमा बङ्गलादेशको निर्वाचन र नेपालमा राजनीतिक प्रभाव भनेर डाक्टर केदार कार्कीले आफ्नो विचार लेख्नु भएको छ भने गगन फर्काउने सङ्केत काङ्ग्रेसको स्वाख भनेर सम्पादकीय लेखेको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले मतदाताको विवेकमा भर पर्छ राजनीतिक स्थायित्व भनेर सुन्दर शर्माले आफ्नो विचार लेख्नु भएको छ भने कहाँ गयो कृषिको लगानी भनेर सम्पादकीय लेखेको छ। त्यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो सम्पादकीयमा बाँकी छ शहीदका सपना पुरा गर्ने दायित्व भनेर सम्पादकीय छापेको छ। म उक्त सम्पादकीय लिँदैछु। शहीद शब्द नै काफी छ जसको स्मरणमा श्रद्धाले शिर निहुरिन्छ। शहीदको त्याग र बलिदानकै कारण आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा रहेका छौँ। 2007 सालको प्रजातन्त्र होस् कि 2062-63 को जनआन्दोलन, ती सबै कालखण्डमा शहीदले गरेको त्याग र बलिदानको जति नै व्याख्या गरे पनि कम हुन्छ। शहीदले जुन त्याग र बलिदान गरे आज त्यो जगमा हामी फागुन 21 को निर्वाचनको सङ्घारमा पनि रहेका छौँ। जेनजी पनि हाम्रो देशका शहीद हुन् जसले गत भदौ 23 र 24 गते मुलुकको खातिर आहुति दिए, तर अझै पनि जनताको समुन्नतिको चाहना अपुरै रहेको छ। जेनजी युवाको माग मुलुकमा कुशासनको अन्त्य, भ्रष्टाचारको निर्मूलको सपना अझै कहिले पुरा हुने हो थाहा छैन। पटक पटकका आन्दोलन, त्यसका बलमा भएको परिवर्तन, जनतालाई प्राप्त हक अधिकार जस्ता सवाललाई संस्थागत गर्न सक्दा मात्र शहीदहरूप्रति सच्चा सम्मान हुनेछ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो सम्पादकीय पृष्ठमा सम्पादकीय लेखेको छ। त्यसैगरी फागुन 7 को सन्देशलाई माथि उठाउने प्रण गरौँ भनेर चतुर्भुज आत्रेयको विचार रहेको छ। म उक्त विचार लिँदैछु। प्रत्येक वर्षको फागुन 7 गतेले हामीलाई निरङ्कुश शासन व्यवस्थाको विरुद्ध सफल जनक्रान्तिको वार्षिक उत्सवको सम्झना गराउँछ। विक्रम सम्वत 2007 साल फागुन 7 गते हाम्रो मातृभूमिका जनताले निरङ्कुश जहानिया राणा शासनको हुकुमी तन्त्रबाट प्रजातन्त्रको प्रवेशद्वारमा छिरेर विश्वलाई निहाल्ने मौका पाएका थिए। मध्ययुगीन सामन्ती अधिनायकवादको हुकुमी शासनबाट मुख थुनिएका र आँखामा पट्टी बाँधेर राखिएका जनतालाई निर्ममतापूर्वक बोल्न र संसारलाई आफ्नो स्वतन्त्र आँखाले हेर्ने पहिलो अवसर जुराइदिएको 7 फागुनले नेपालको इतिहासमा एक विशिष्ट स्थान राख्छ। नेपालमा आजसम्म जति पनि जनपक्षीय कार्यहरू भएका छन् त्यसको प्रारम्भ 2007 साल फागुन 7बाट भएको हो। त्यसैले फागुन 7 हाम्रो इतिहास अति महत्त्वपूर्ण दिन हो। 7 फागुनको महत्त्वलाई हामीले बुझ्न सकेनौँ, यसलाई आत्मसात गरेर अगाडि बढ्न सकेनौँ भने यही गल्तीले गर्दा हामीले आजसम्म दुःख पाएका हौँ। त्यसैले देशलाई अगाडि बढाउन फागुन 7लाई सम्मान गर्नुपर्छ भनेर चतुर्भुज आत्रेयले लेख्नु भएको लेख मैले यहाँ प्रस्तुत गरेँ। आजका लागि भने कार्यक्रम पत्र पत्रिकाको हामी अन्त्यतिर आइसकेका छौँ। भोलि यसै समय पुनः बुटवलबाट प्रकाशित पत्र पत्रिकाहरूको सङ्गालो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।